सम्पूर्णलाई भगवान भोलेनाथ साम्ब सदा शिवजीले तपाईलाई ऊर्जा उमङ्ग सदैव प्रदान गरिराखुन्। र अहिलेको जुन जल्दो बल्दो देशमा भइरहेको यो तहस नहसको स्थिति, जनधनको क्षतिदेखि लिएर जुन नेताहरूको पत्ता सापदेखि लिएर यी सम्पूर्ण क्षेत्रहरूमा भगवान भोलेनाथले एउटा सबैमाथि सद्ज्ञान, सद्बुद्धि, सद्विवेक सदैव प्रदान गरिराखुन्। यही नै भगवान भोलेनाथसँग कामना गर्दै यो के कारणले गर्दा भएको हो त यो जनधनको क्षति, यो जेन्जिङ जुन अहिले यो नयाँ पुस्ताहरू जसरी जाग्यो र दुई दिनमा नै जुन सरकारलाई नै एउटा ढाल्न सफल भएको छ, यो इतिहासमा पनि एउटा नाम लेखिनेछ जसले दुई दिनमा नै एउटा आफ्नो त्याग, तपस्या, बलिदान र आफ्नो क्षेत्र क्षेत्रहरूबाट उठेर जुन एउटा सरकारलाई पनि दमन गर्न सक्ने रहेछ, ढाल्न सक्ने रहेछ, व्यक्ति व्यक्तिको एउटा बुलन्द आवाजले एउटा देश परिवर्तनको एउटा सिङ्गो नारालाई बनाउन सक्ने रहेछ भन्ने एउटा उद्धृति आज हाम्रो इतिहासको पानामा एउटा छर्लङ्ग रूपमा देखिएको छ र इतिहासमा लेखिएको छ। र जुन ठुला ठुला कथित नेताहरूलाई अब निशान बनाएर उनलाई पनि मार्ने विशेष गरेर रणनीतिहरू पनि भइरहेको छ भने उनीहरूका निजी निवासहरूलाई पनि कब्जा गरेर हरेक ठाउँहरूमा आगजनी गरेर जुन तोडफोड गरेको स्थिति पनि विशेष गरेर आज भयावह स्थिति पनि हामीले विशेष गरेर देख्न सक्दछौँ। जुन यो नयाँ पुस्ता जब जाग्दछ भने जब कुनै पनि ठुला विकसित राष्ट्रहरू होस् चाहे अब विकासोन्मुख राष्ट्रहरू होस्, जब युवाको जनशक्ति एउटा बुलन्द आवाजमा एउटा बन्दुकमा परिणत हुन्छ भने त्यो बन्दुकले सारा जुन एउटा घरको अभिभावक होस्, देशको एउटा अभिभावक जुन होस्, एउटा प्रधानमन्त्री होस् र व्यक्तिले पनि एउटा निराह भएर देशलाई त्याग्नुपर्ने स्थिति पनि विशेष गरेर रहने सक्छ। केही समय अगाडिको कुरा हो र हाम्रा जुन नेपालका प्रधानमन्त्री कहलिएका व्यक्ति र एउटा जङ्गीय राणा शासन जस्तो एउटा शासन जमाएर अनि सत्ताको कुर्सीमा बसिरहेका र चरम स्थितिहरूमा पुगिरहेका जुन प्रधानमन्त्री केपी शर्मा ओली पनि दुबईतिर प्रस्थान गर्नुभएको छ भन्ने खबर पनि प्राप्ति भइसकेको छ। र त्यसै कारणले ठाउँ ठाउँहरूमा विरोध प्रदर्शनहरू भइरहेका छन्, झडपहरू भइरहेका छन्, जहाँ जुन धेरै व्यक्तिहरूले ज्यान गुमाइसक्नु भएको छ भने केही व्यक्तिहरू पनि घाइते छन् र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना र मृतकप्रति हार्दिक श्रद्धाञ्जली पनि हामी विशेष गरेर अर्पण गर्न सक्दछौँ। र यो विषम परिस्थिति हो, यो हरेक व्यक्तिले एउटा बुझ्नुपर्ने, सबैले एउटा उठाएको बुलन्द आवाजको कारणले गर्दा अहिले जनदबावको कारणले गर्दा अब सत्ता अभाव तानाशाहबाट एउटा उन्मुक्ति प्राप्ति गरेको छ। यो नै नेपालको सबैभन्दा ठुलो उपलब्धि हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ र यो एउटा इतिहास रचिनेछ। जतिले एउटा बलिदान दिए यिनीहरूले देशको लागि गरेको एउटा कार्य, देशको लागि गरिएको एउटा बुलन्द आवाज भने सराहनीय प्रशंसनीय रहेको छ। र त्यस्तै गरेर जुन कथित भनिएका तीन जुन माओवादी, काङ्ग्रेस अनि एमाले यिन तीनटै पार्टीका जो जति रहेका छन् पार्टी कार्यालयहरूमा पनि तोडफोडदेखि लिएर आगजनी गर्ने जस्ता ठूला प्रयासहरू गरिएको छ। सिंहदरबारभित्र पनि विशेष गरेर जुन हजारौंभन्दा हजारौं लाखौंको जुन समूहले भने संसद भवनभित्र पनि प्रवेश गरेर तोडफोड गरेको छ। र यस्तै गरेर गर्नुपर्छ विद्रोह भने व्यक्ति व्यक्तिको एउटा आवाजले जसरी एउटा थोपा थोपा जुन मिलेर एउटा घडा भरिन्छ त्यस्तै गरेर व्यक्तिको एउटा जन आवाजलाई कहिले पनि दबाब दिनु हुँदैन। र जन आवाज भनेको एउटा यस्तो हो जुन एउटा अस्त्रको काम गर्दछ, जसले एउटा बटन थिच्दैमा पुरै विश्वलाई ध्वस्त पार्दछ। त्यस्तै गरेर व्यक्तिहरूको एउटा बुलन्द आवाज त्यो बन्दुकसरी भएको आज जुन त्यही बन्दुकले एउटा न्याय पाएको छ। अब देशमा अब केही नयाँ केही परिवर्तनको एउटा नारा, परिवर्तन एउटा अगाडि गुजिरहेको छ, नयाँ जास जोस नयाँ उमङ्गसँग अगाडि बढिरहेको छ भने यहाँमा विशेष गरेर केही दुखद घटनाहरू पनि रहेका छन्। ठुला ठुला निजीदेखि लिएर जुन सम्पत्तिहरूमाथि पनि क्षति पुगिरहेको छ, व्यक्तिहरूको शरीरहरूमा विशेष गरेर क्षतिका योगहरू विशेष गरेर बनिरहेका छन् भने सबैले संयमित रहनुहोला। नेपाल आर्मी अथवा नेपाली सेना जुन रहेको छ यसले पनि विशेष गरेर सबैलाई सुरक्षा प्रदान गर्नु यसको ठूलो ठूलो कर्तव्य हो। देशमा नै सबैभन्दा गोर्खा सैनिक भनेर चिनिरहेको यो एउटा सेनाले पनि एउटा जुन मर्यादालाई कहिल्यै पनि भुल्नु हुँदैन र यो जुन मर्यादा जब भङ्ग रहन्छ भने व्यक्तित्व अस्तित्व पनि कुनै पनि नरहने भएको कारणले गर्दा सबै संयमित भएर अगाडि बढ्नुहोला। जुन हाम्रो मिसन थियो, जुन हाम्रो सिद्धान्त थियो, जुन हाम्रो विचार थियो त्यो अब हामीले पुगिसकेका छौँ। धेरै रक्ताम्य भयो, धेरै दौड दियौँ, धेरै धुप गऱ्यौँ, तर तापनि हाम्रो एउटा सफलतामा पुगेका छौँ। यही नै हाम्रो लागि एउटा ठुलो सफलताको कुरा पनि विशेष गरेर रहेको छ भने र छिमेकी देशहरूमा यस्तो हुँदा भारतलाई पनि एउटा तहल्काको स्थितिहरू पनि विशेष गरेर रहिरहेको छ र ठाउँ ठाउँहरूमा गोला बारुद प्रदर्शन हुँदै गर्दाखेरि विशेष गरेर व्यक्तिहरूको मनोभाव मनस्थितिहरूलाई पनि विशेष गरेर बुझ्नुपर्ने हुने गर्दछ। र यी उठाएका मागहरूलाई अब जुन हरेक कुनै पनि एउटा व्यक्ति पार्टी विशेष नबनेर जुन व्यक्ति विशेष नबनेर हरेक ठाउँहरूमा सशक्त रूपमा अगाडि बढ्दै गयौँ भने यी यस्ता जुन देशका देशद्रोही जुन रहेका छन् यिनीहरूले भने भागाभागको स्थिति, देशबाट भाग्नुपर्ने स्थिति जुन अहिले आएको छ यस्तो नबन्ला पनि भनेर भन्न सकिँदैन। त्यसैले सशक्त रूपमा जनदबाब अवश्यमेव प्रदान गर्दै जाउँ, ठाउँ ठाउँबाट गाउँ गाउँबाट उठौँ, एकले अर्कोलाई जोडौँ, अर्कोले अर्कोलाई जोड्दै गरेपछि एउटा हामी विशाल समूह बन्दछौँ। विशाल समूहलाई कसैले पनि टुक्र्याउन, विशाल समूहलाई कहिल्यै पनि कसैले पनि एउटा पछाडि पार्न पनि अवश्यमेव सक्ने छैन। त्यसैले यी कार्यहरू अवश्यमेव राख्नुहोला। राधे।